यतिखेर हाम्रो बिचमा मधेश प्रदेशका मुख्यमन्त्री कृष्ण यादव हुनुहुन्छ। कृष्ण यादवजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु
हजुर हजुर, धन्यवाद
र बधाई र सफलताको शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद धन्यवाद ऋषिजी।
अब मधेसमा धेरै समस्या छ। तपाईँ सात दलीय गठबन्धनको मुख्यमन्त्री,
हजुर,
भागबन्डा मिल्यो, सबै कुरा मिलाउनु भयो।
मिल्छ, मिलिहाल्छ।
होइन, मिलिहाल्छ, तर कहिलेसम्म मिल्छ मुख्यमन्त्री?
अब यसो छ कि यो काम गर्दै जाने हो, अगाडि बढ्दै जाने हो, मिलाउँदै जाने हो।
होइन, काम त गर्नु पर्यो, जनतालाई डेलिभरी चाहिँ दिनु पर्यो है।
हो
अब तपाईँलाई मुख्यमन्त्री बनाउन सबैले साथ दिए, एमाले बाहेक।
हजुर
तपाईँले मुख्यमन्त्री बन्नको लागि जुन किसिमको टिम बनाउनु भयो,
हजुर हजुर
सबै मधेसी दलहरूलाई समेट्नुभयो,
हजुर
सबैले तपाईँलाई साथ दिए।
हजुर।
अब सभामुख कसलाई बनाउँदै हुनुहुन्छ, अब मन्त्रीहरू कसलाई बनाउँदै हुनुहुन्छ, कहिले बनाउनुहुन्छ मलाई बताउनुहोस् न।
अब अहिले हाम्रो मिटिङ छ सात दलीय गठबन्धनको। सात दलीय गठबन्धनको मिटिङमा अब सबसँग सहमत भएको छ, सब दलका साथीहरूसँग सहमत भएको छ। आज एक एकजना दिने प्रत्येक दलबाट। आज शपथ ग्रहण छ। आज शपथ ग्रहणमा एक एकजना दिने र मन्त्रीमण्डलमा सबलाई शपथ खुवाउने र अलि चाँडै विश्वासको मत लिने र अरू बाँकीलाई पुरा गर्दै प्रक्रियाहरू अगाडि बढाउने
होइन, प्रक्रियाहरू अगाडि बढाउने, आज एक एकजना मन्त्री बनाउने
हो।
सबै पार्टीबाट
अरू पार्टीबाट
7 सदस्य मन्त्रीमण्डल बन्छ आज।
बन्छ।
अनि धेरै मन्त्री बन्छ कि थोरै? किनभने अहिलेको जनादेश के छ जनताको मत भने सानो मन्त्रीमण्डल बनाऊ। के गर्नुहुन्छ तपाईँ?
होइन, जनताको भावना अनुरूपै बन्ने हो। हामी जम्बोमा जाँदैनौँ। हाम्रो जे संवैधानिक प्रक्रिया, संवैधानिक जो नीति छ त्यो भित्र बसेर हामी बनाउने हो संविधान।
अब काङ्ग्रेसबाट तपाईँ मुख्यमन्त्री बन्नुभयो, एउटा मन्त्री काङ्ग्रेसले पाउँछ, त्यसो भए दुईजना मात्र हुन्छ होइन क्याबिनेटमा काङ्ग्रेसबाट।
आज हाम्रो शपथ ग्रहण त्यस्तै छ, त्यसपछि बसेर अरू छलफल गर्छौँ।
त्यसो भए 15 सदस्य बन्छ मन्त्रीमण्डल मधेस प्रदेशमा कि 12 10?
बन्न बन्दैन,
त्यसो भए 10 सदस्य बन्ला, धेरै बने।
त्यसैको हाराहारीमा
धेरै ठुलो नबनाउनुहोस् है कृष्ण यादवजी, एकदम सानो मन्त्रीमण्डल बनाउनुहोस्।
धेरै ठुलो बनाउँदैन।
अहिले जनताको चाहना अनुसार काम गर्नुहोस् है।
एकदम एकदम
मधेसका जनताहरू खुसी हुन पर्यो, उनीहरूको माग तपाईँले सम्बोधन गर्नु पर्यो,
हो।
गर्न सक्नुहुन्छ?
अब मैले जमर्को त गरेको छु, आँट गरेको छु, राम्रो गर्छु। अब मेरो टिम पनि राम्रै बन्छ, राम्रै छ। सबले साथ सहयोग दिनु होला र वातावरण पनि छ काम गर्ने। अब त्यो हिसाबले मैले आफ्नो सोच बनाएको छु र मलाई लाग्छ मेरो सोचमा म अगाडि बढ्छु र मलाई सफलता पनि पाउनेछ जस्तो मैले फिल गरेको छु, आश गरेको छु।
होइन, सफलता त पाउनै पर्यो, मुख्यमन्त्री बनेपछि काम त गर्नै पर्यो। करिब करिब एक वर्ष अगाडि तपाईँलाई मैले भनेको थिएँ, तपाईँकै निर्वाचन क्षेत्रमा जनकपुरमा पनि भनेको थिएँ होइन, तपाईँ मुख्यमन्त्री बन्नुहुन्छ भनेर बन्नु त भयो।
हजुर हो हजुर।
तपाईँको मेरो कुराकानी हुँदाखेरि अन्तर्वार्तामै तपाईँले भन्नुभएको थियो नि म मुख्यमन्त्री बन्छु भनेर भन्नुभएको थियो।
इच्छा छ, इच्छा छ, बन्छु त कहाँ भन्छु, अब त्यो आफ्नो हातमा सबै छैन नि ऋषि छ। इच्छा छ भनेको थिएँ मैले।
होइन, तपाईँले इच्छा छ भन्नुभयो, मैले तपाईँ बन्नुहुन्छ भनेको थिएँ, याद छ?
तपाईँले विस दिनुभएको थियो, तपाईँ बन्नुहुन्छ भन्नुभएको थियो।
अब बन्नुभयो होइन।
हजुर हजुर,
अब बनेपछि गर्नुपर्ने काम त धेरै छ।
धेरै छ, पुरै चुनौतीहरू, चुनौती न चुनौती भरेको छ।
के के छ तपाईँको पहिलो प्राथमिकता के भन्नुहोस् त? मधेस प्रदेशमा गर्नै पर्ने काम
मेरो प्राथमिकता भनेको एक नम्बर यो मधेसमा जुन व्यथिति छ त्यो व्यथितिलाई थितिमा ल्याउने र सुशासन कायम गर्ने दुईटा प्रमुख प्राथमिकता छ मेरो।
सुशासन गर्ने, सुशासन दिने।
हजुर
सुशासन त मधेसमा त समस्यामा छैन, तपाईँलाई थाहा छैन, त्यहाँ सुशासन छैन भन्छन् मान्छेहरू, पीडै पीडा छ, दुःखै दुःख छ होइन, समस्या नै समस्या छ।
हो हजुर हजुर,
कर्मचारी तन्त्रलाई तपाईँले चाहिँ लयमा ल्याउनु पऱ्यो क्या।
एकजना
कर्मचारीले राम्रोसँग काम गरिदिनु भयो भने मधेस प्रदेशमा धेरै विकास हुन्छ। फेरि
हो।
राम्रो योग्य कर्मचारी लिएर जानुहोस् क्या। अब तपाईँले टिम राम्रो बनाउनुहोस्।
एक्ज्याक्ट, एकदम सही कुरो
किनभने कुनै पनि मुख्यमन्त्री, नेता, मन्त्री होइन, प्रधानमन्त्री सफल हुनुको लागि टिम चाहिन्छ। कृष्ण यादवले राम्रो टिम बनाउनुहुन्छ भन्ने कुरामा हामीले विश्वास गरौँ।
हो। एकदम एकदम विश्वास गर्नुहोस्। म आखिर सिफारिस गर्ने सम्बन्धित दलकै नेताहरू हुन्, सम्बन्धित दलकै बाट आउँछन् नाम, तर उहाँहरूलाई पनि मैले आग्रह गरेको छु, तपाईँ राम्रो मान्छे, कम्पिटेन्ट मान्छे र गर्न सक्ने क्षमता भएका मान्छेहरू तपाईँहरू दिनुहोस्। त्यो दिनुभयो भने एउटा टिम पनि राम्रो बन्छ र अगाडि त्यसको त्यो टिमले राम्रो डेलिभरी पनि दिन सक्छ, दिन्छ। त्यो हिसाबले दिनुहोस् भने मैले सब साथीहरूलाई आग्रह, अन्य दलका साथीहरूलाई आग्रह गरेको छु।
होइन, व्यथिति त छ, तपाईँलाई पनि थाहा छ राम्रोसँग होइन।
हजुर हजुर।
अब व्यथिति छ, विकृति छ, विसङ्गति छ। अब तपाईँले काम गर्न चाहिँ सक्नुहुन्छ है,
काम त गर्न सक्ने आँट त गरेको छु, काम त गर्नै पर्छ।
गर्नै पर्छ, गर्न पनि सक्नुहुन्छ।
काम नगर्न त छुट त छैन।
काम नगर्नेलाई अब ठाउँ छैन।
हो, काम नगर्ने त छुट छैन।
अब त काम गरेर तपाईँले सफलता प्राप्त गरेर जनताको मन जितेर वा वा भन्ने किसिमको सन्देश दिने हो।
हो।
अब मलाई बताउनुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नुहोस् है। मधेस प्रदेशमा पनि समस्या छ, कुशासन छ।
हजुर हजुर हजुर। त्यही धेरै व्यथितिहरू छन्। अब त्यसमा अब नियम प्रक्रिया अनुसार अगाडि बढ्छु।
अब सडकहरू पिच गर्नुहोस्, राम्रो राम्रो सडक बनाउनुहोस्, पुलहरू बनाउनुहोस्, जनताको मन जित्नुहोस्।
हजुर हजुर
र मधेसमा सङ्घीयता चाहिँ सङ्कटमा पऱ्यो होइन,
हजुर हजुर।
किन, के कारणले सङ्घीयता बदनाम भयो मलाई बताउनुहोस् त। अब
अब यसो भयो के यो मधेस प्रदेशमा नेता बदनाम हुनु नहुनु भन्दा पनि जुन एउटा सिस्टम छ त्यो सिस्टम अप्लाई गरिएन। त्यो सिस्टम यदि अप्लाई गरे भए सबको चित बुझ्दो काम हुन्छ, सबलाई इच्छा अपेक्षा अनुसार यहाँको प्रगति सब देख्छ। त्यो त्यही भएन, अब सिस्टमलाई फलो गरिएन, जो आए त्यही आफ्नै अनुकूलताको त्यहाँ प्रक्रियाहरू अवलम्बन गरे, त्यही भएर बदनाम भएका हुन्।
होइन, बदनाम भयो, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुशासनको कुरा गर्दाखेरि समस्या छ तपाईँले भन्नुभयो, राजनीति स्थायित्व भएन क्या, अस्थिरता बढ्यो नि त मधेस प्रदेशमा।
अब एउटा कुरा कस्तो छ, यो प्रदेशमा तपाईँको सुशासन कायम गर्नको लागि अरूहरू सब लयमा ल्याउनको लागि हामीसँग न प्रशासन छ, न हामीसँग कर्मचारी प्रशासन छ, न हामीसँग पुलिस प्रशासन छ। अब यो नै नभएपछि आखिर बिना यो कर्मचारी प्रशासन र बिना पुलिस प्रशासनको सरकार त के सरकार हुनु? हामी कुरा मिलाएर मात्रै कुरा गर्ने हो। अलिकति सबलाई बाटोमा ल्याउनलाई, लयमा ल्याउनको लागि अलिकति माने सैद्धान्तिक रूपमा अगाडि बढाउनको लागि यो प्रशासनको पनि आवश्यकता पर्दो रहेछ। त्यो हामीसँग छैन। सङ्घले के अरे संविधानले परिकल्पना गरेको हामीले अहिलेसम्म उपलब्ध भएको छैन, अहिलेसम्म कार्यान्वयन भएको छैन। यो विगतका सरकारहरू कसैले ध्यान दिएन। म आफै भौतिक मन्त्री हुँदाखेरि लगभग 3-4 चोटि सङ्घीय सरकारसँग समन्वय गरेको थिएँ, डेलिगेसन लिएर गएको थिएँ, मिटिङ गरेको थिएँ। छिटै हुन्छ छिटै हुन्छ भन्दा भन्दै अहिलेसम्म भएको छैन। त्यो हुनुपर्छ। त्यो भयो भने यहाँ काम गर्ने एउटा हिम्मत पनि बढ्छ र काम गर्ने एउटा बाटो पनि खुल्छ। त्यही नभएर अनेक कुराहरू आउँछ।
अब काम गर्दाखेरि परिणाम दिनुपर्छ, किन परिणाममुखी काम गर्नु पर्यो।
ऋषिजी
सङ्घीयता आजको दिनमा हाम्रो देशमा चाहिन्छ होइन?
हो। हजुर,
सङ्घीयताको विकल्प केही छ?
आवाज तपाईँको क्लियर आएन ऋषिजी।
होइन, सङ्घीयताको विकल्प छ र?
संहिताको विकल्प त हुने कुरै भएन नि, किनभने संहिता भनेको खास गरी मधेस प्रदेशको लागि अपरिहार्य हो। मधेस प्रदेशलाई नै संहिता चाहिन्छ भने हामी त्यो हिसाबले सोचेको छौँ, त्यो हिसाबले हामी बुझेको छौँ।
तर तपाईँलाई थाहा छ नि, जस्तो 3 वर्षमा 5वटा मुख्यमन्त्री परिवर्तन भयो नि, किन, के कारणले?
त्यसो कोही अब 5वटा मुख्यमन्त्री परिवर्तन त भयो, अब यसो छ, यसो भयो। अब यहाँ सबको भावना अनुरूप मुख्यमन्त्रीहरू नियुक्त भएन, सबको भावना विपरीत भयो। सबको भावना विपरीत भएपछि चित्त नबुझेपछि अब यस्तै हो कि मान्छेहरू अब एकअर्कालाई तान्ने कोसिस गर्छन्। त्यो हुन त त्यो राम्रो प्रक्रिया होइन, त्यो राम्रो पनि के भन्छ प्र्याक्टिस होइन। यो अब भएपछि अब त्यसलाई एप्रिसिएट गर्नुपर्छ, काम गर्न दिनुपर्छ। अब काम गर्न दिँदैन, डे वानदेखि पछाडि लाग्छन्, पछाडि लागेपछि काम गर्न पनि गाह्रो हुन्छ। त्यो त म अरू सांसद मित्रहरूलाई पनि भन्छु, हाम्रो यहाँको परिस्थिति स्थितिलाई पनि म आग्रह गर्न चाहन्छु, माहौललाई पनि म आग्रह गर्न चाहन्छु। कमसेकम जो आउँछ त्यो काम गर्न वातावरण बनाइदिनुहोस् र काम गर्न नगर्न छुट छैन, काम गर्ने वातावरण बनाइदिएर त्योसँग परिणाममुखी डेलिभरी लिनुहोस् भनेर मेरो भनाइ छ। अब त्यही नभएपछि अब यो परिस्थितिहरू उत्पन्न हुने हो।
होइन, तपाईँले भनिरहनु भएको छ होइन, काम गर्नको लागि वातावरण छैन, सहयोग गर्दैन, त्यहाँ एकले अर्काको खुट्टा तान्छन्, असहयोग गर्छन्, त्यही हो मुख्यमन्त्री?
होइन, यो कुरा पनि हो, यो कुरा पनि हो। यहाँ त म त के लाग्छ भने यो मधेस प्रदेशप्रति हाम्रो यहाँ जति पनि छन् दलहरू, सब दलहरू यहाँ समृद्धिको लागि सबले माइन्ड सेट गर्यो भने मात्रै यो आर्थिक समृद्धि हुन्छ। मधेस प्रदेशका जनताहरू पनि सुखी र शान्ति र समृद्ध आफूलाई भएको महसुस गर्छ। यसको लागि सबको अब सहयोगको आवश्यकता छ।
होइन, सबैको सहयोग चाहिन्छ। एमाले सहयोग गर्छ कि गर्दैन अब मधेस प्रदेशमा तपाईँलाई?
मलाई त विश्वास छ एमाले पनि गर्नुपर्छ, किनभने उहाँको पनि जिम्मेवारी छ यो मधेस प्रदेश अगाडि बढोस्, मधेस प्रदेशमा सुख शान्ति समृद्धि होस् र उहाँले पनि चाहनु भएको छ, उहाँको पनि चाहना छ, उहाँले पनि गर्नुपर्छ, मलाई विश्वास छ।
होइन, तपाईँ एमालेलाई सँगै लिएर जानुहुन्छ त्यसो भए मधेस प्रदेशमा?
अब यसो छ, म यहाँ सबै दलका साथीहरूलाई सबै अब हाम्रो त गठबन्धन भइ नै गयो, सरकारका साथीहरू पनि भइ नै हाले, सरकार यो गठबन्धन सरकारका साथीहरू पनि भइ नै हाले। अब प्रतिपक्षमा बस्ने अब एमालेका साथीहरूलाई पनि मेरो आग्रह हुन्छ, उहाँहरूले यो सरकारलाई सक्रिय के अरे सकारात्मक सहयोग गर्नुहोला र गर्नुहोस् भनेर मैले आग्रह पनि गर्छु, गर्नु पनि हुन्छ जस्तो मलाई विश्वास छ। उहाँ पनि जिम्मेवार पार्टी हो र त्यो हिसाबले वातावरण बन्छ कि मलाई विश्वास छ।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँले जुन गठबन्धन बनाउनु भएको छ त्यो गठबन्धनमा सँगै बसेर लामो समय काम गर्न सकिन्छ?
सकिन्छ, सकिन्छ ऋषिजी,
सकिन्छ,
सकिन्छ।
तर पदको लागि त्यहाँ फेरि द्वन्द्व हुने हो कि विवाद हुने हो कि
अब पदको लागि विवाद, किनभने उहाँहरू एउटा कमिटेड भएर के अरे विश्वासका साथ हामी अगाडि बढिरहेछौँ, त्यसले गर्दा विवाद नहुनुपर्ने।
हुन्छ कि हुँदैन? किनभने हाम्रो देशमा नेताहरूलाई पद चाहिन्छ क्या, पदको लागि झगडा गर्छन् जहिले पनि।
अपेक्षा त हुन्छ, अपेक्षा नहुने होइन, यो मानवीय प्रवृत्ति हो। तर परिस्थिति पनि अनुकूल हेर्नु पर्यो नि। परिस्थिति अनुकूल हेरेपछि अब सबले आफ्नो चित्त बुझाउनु पर्छ र आफ्नो मन बनाउनु पर्छ।
अब तपाईँ 84सम्मको मुख्यमन्त्री हो होइन?
अब त्यो त अब विश्वासका साथ अगाडि हामी बढी नै रहेछौँ नि।
होइन, तपाईँलाई त एउटा सहमतिका साथ मुख्यमन्त्री बनाइएको छ, अब बाँकी समय तपाईँले नेतृत्व गर्नुहुन्छ होइन, 1.5 वर्ष।
अब जिम्मेवारी त त्यही, अब जिम्मेवारी त हामी त्यही हिसाबले अगाडि बढाउने हो नि।
त्यसो भए अब चाहिँ त्यहाँ अस्थिरता हुँदैन,
नहुनु पर्ने हुँदैन,
तपाईँहरूको बिचमा सहमति भइसक्यो, अब मुख्यमन्त्री परिवर्तन हुँदैन।
हुँदैन, हुँदैन।
कृष्ण यादवले बाँकी समय काम गर्न पाउनुहुन्छ,
हो,
त्यसमा सहमति भएको छ नि मधेसी दलहरूसँग,
भएको छ।
प्रचण्डसँग,
ए हजुर हजुर,
माधव कुमार नेपालसँग, सबैसँग सहमति भएको छ होइन? मधेस प्रदेशमा सबै दल एक छन् होइन? अब
उहाँहरूसँग पनि कुरा भएको छ। हजुर हजुर,
सबैलाई मिलाएर लिएर जानुभयो होइन? अब त्यहाँ
प्रयास त्यही छ।
हिजो प्रचण्डले भनिसक्नुभयो अब काङ्ग्रेस एमाले गठबन्धन तोडियो भनेर भन्नुभएको छ उहाँले।
हजुर हजुर। अब ठिकै छ, परिस्थिति त्यो यही अनुसार भयो, त्यही हिसाबले अगाडि बढिरहेछौँ हामी।
अब मलाई के बताउनुहोस् भन्दाखेरि सभामुख चाहिँ कुन चाहिँ दलले पाउने भयो?
अब त्यो छलफलको विषय हो। अब त्यो हामी बिस्तारै छलफल गर्दै त्यसलाई टुङ्ग्याउँदै जाउँला।
सभामुख त कुनै दललाई दिनु पर्ला नि त, अब काङ्ग्रेसले नपाउनु भयो होइन,
अब त्यही त, यो सात दल गठबन्धन मध्ये नै कसैले लिन्छ।
कसैले लिन्छ। धेरै मुख्यमन्त्रीहरूले गफ गरे, काम गरेनन् मधेस प्रदेशमा। अब कृष्ण यादवले एक्सन गर्नुहुन्छ कि गफ गर्नुहुन्छ, काम गर्नुहुन्छ?
मलाई त गफै गर्न आउँदैन ऋषिजी।
अब काम गरेर देखाउने,
म जति सक्छु मेरो बुद्धि विवेक क्षमतामा माने एक मिनट पनि दायाँ बायाँ गफमा नलागेर, स्टन्टमा नलागेर म काम गरेर देखाउने प्रयास गर्छु।
भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, सुशासन दिनुहोस्, विकास गर्नुहोस् मधेस प्रदेशमा। त्यहाँ विभेद छ त्यो अन्त्य गर्नुहोस्, त्यहाँको जनता खुसी रहनुपर्छ।
हो
धेरै जनता
हो हो हो
किसानहरूले त्यहाँ अब कृषि क्रान्ति गर्न पाउनुपर्छ, मल पाउनुपर्छ।
हजुर हजुर
मिटर ब्याज पीडितहरूको पीडा छ, त्यसलाई ध्यान दिनुहोस्। सहकारी पीडितको पीडा छ, त्यसलाई ध्यान दिनुहोस्।
हो हो हजुर हजुर।
अब ठ्याक्कै जान जाँदै तपाईँले जनतालाई के भन्नुहोस् भने अब सङ्घीयता विवादमा पर्दैन, सङ्घीयताको कुरूप मधेसमा देखियो, त्यसलाई कसरी समाधान गर्नुहुन्छ मलाई बताउनुहोस्।
म माने सम्पूर्ण मधेसवादी जनतालाई म आग्रह गर्न चाहन्छु, यो मधेसबाट संहिताको, यो मधेस एउटा संहिताको थलो हो र यसको मजबुती हामीले यो मधेसबाट नै अरू प्रदेशमा पनि देखाउन चाहन्छु र मेरो विश्वास छ यो सब मधेसका जनता, सब दल, सबले बुझेको छ। हाम्रो कमी कमजोरीले गर्दा यहाँ के अरे संहिता कमजोर हुन सक्छ, त्यसले गर्दा हामी पुरै सतर्क भएर अगाडि हामी बढिरहेछौँ र संहितालाई बलियो पारेर र संहिताका जति अवयव एलिमेन्ट्सहरू छन् सबलाई सक्रिय गरेर हामी यो यहाँ यो मधेस प्रदेशलाई सुखी, शान्ति र समृद्ध मधेस प्रदेश बनाउँछौँ, त्यो विश्वास दिलाउन चाहन्छु यहाँका मधेस प्रदेशका जनतालाई।
यसपटक तपाईँहरूले आफै निर्णय गर्नुभयो, केन्द्रको मुख ताक्नु परेन होइन?
अब मुख्य किन केन्द्रको ताक्नु पर्यो? अब केन्द्रले पनि त्यहाँका मधेस प्रदेशका साथीहरू सब क्यापेबल छ, सब आफै गर्न सक्छन् भनेर उहाँहरूले पनि विश्वास, उहाँहरूको पनि विश्वास लिएका छौँ नि।
यसपटक चाहिँ मधेसी दलहरूसँग तपाईँले राम्रैसँग सम्झौता गर्नुभयो।
अब मधेस दल हामी सबै मिलेर मधेसै बनाउने त हो नि। हामी पनि मधेसकै मान्छे हो नि, हामी पनि मधेसप्रति नै जिम्मेवार छौँ नि। जहाँ जन्मिया छौँ त्यहीँका हाम्रो मतदाता साथीहरू छन्, त्यहीँ हाम्रो भविष्य पनि छन्, त्यहीँ हाम्रो सम्पत्ति सन्ततिहरू पनि छन्। अब सबलाई क्यारी गर्ने त हामी मधेसबाट नै हो नि, हामी मधेसी नै हो नि।
Thank you so much मुख्यमन्त्री, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. राम्रो काम गरेर नमुनाको मुख्यमन्त्री बन्नुहोस्।
धन्यवाद धन्यवाद धन्यवाद।
Thank you so much. उहाँ हुनुहुन्थ्यो मधेस प्रदेशको मुख्यमन्त्री कृष्ण यादव।
यो हो नेपाली रेडियो नेटवर्क।